हेलो गाइज, मेरो नाम चाहिँ दीक्षित ढुङ्गाना। म चाहिँ आज पहिलो भ्लग बनाउन गइरहेको छु। म चाहिँ दक्षिण कोरियाबाट। यहाँ हामी चाहिँ यहाँ टट्टसँगले रिफ्रेस हुनलाई बाटोमा हिँडिरहेको छौँ। चार पाँचजना टोली फुटबल खेल्न चाहिँ अब साइकलमा यहाँबाट 20-25 मिनट लाग्छ। फुटबल खेलेको म भिडियो पनि देखाउँछु। यहाँ कोरियामा चाहिँ आफ्नो साइड भनेको दाहिने साइड हो, साइकल कुदाउँदा दाहिने साइडमा कुदाउनुपर्छ। नेपालमा चाहिँ देब्रे साइडतिर कुदाइन्थ्यो। यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ। हाम्रो एकजना दाइले चाहिँ 12 लाखमा साइकल किन्नु भएको छ। म त्यो साइकल पनि तपाईँलाई देखाइदिन्छु। दाइले स्लो गर्नु त, म तपाईँको साइकल देखाइदिनु पऱ्यो। यो चाहिँ 12 लाखको साइकल हो, इलेक्ट्रिक हो। सजिलो हुन्छ राम्रोसँगले। 12 लाख भनेको चाहिँ नेपालको 1,20,000 पर्छ। यो चाहिँ हाम्रो कम्पनीको सबैभन्दा महँगो साइकल उहाँले किन्नुभयो। हामीले चाहिँ सामान्य किनेको थियौँ। यहाँ चाहिँ हामी टक्क रोक्यौँ। यहाँ खुले पछाडि मात्रै हिँड्न मिल्छ, नत्र यहाँ चाहिँ एकदम नियमको चाहिँ एकदम पालना गर्नुपर्छ। त्यसरी जथाभावी बाटो क्रस गर्न मिल्दैन, गाडीले पनि हाल्ने सम्भावना हुन्छ। फेरि यहाँ चाहिँ केही कतै आफ्नो कारणले एक्सिडेन्ट भयो भने नेपालमा चाहिँ ठुलोको गल्ती हुन्छ, सानो साइकल अथवा बाइकको गल्ती छ भने पनि ठुलोले नै तिर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन, मान्छे हिँडेरै गाडी एक्सिडेन्ट भयो भने पनि मान्छेलाई नै तिराउँछ। साइकलले गाडीको केही क्षति भयो भने साइकलवालालाई फाइन जरिवाना एकदम स्ट्रिक्ट छ यहाँको चाहिँ नियमहरू। हामी यहाँ कुरिरहेको छौँ। खुलो, अब हामी चाहिँ जान्छौँ। यहाँ बाटो खुलो, जो बाटो खुलो, बाटो खुलो। यसरी हरियो पलेपछि मात्रै सरर हिँड्ने हो। यहाँ यसरी हरियो देखाउँछ एक सेकेन्ड। हामी चाहिँ फुटबल खेल्ने ठाउँमा आइपुगिसक्यौँ।
Hello hello.
साथीहरू पनि हुन्छ टन्नै, हाम्रो दाइ हुन्छ, कम्युनिटी साथीहरू छन्। यहाँ हुन्छ हाम्रो दाइ होइन। थियौँ, यहाँ बास्केटबल पनि भइरहेको रहेछ। बास्केटबल यहाँ गेमै सञ्चालन भइरहेको रहेछ। यहाँ टन्नै छन् दर्शकहरू।
धेरै पछि बाघको आमामा ल अन्त फेरि खेलिरहन्छ आउनु लागि। अगाडि फेरि यत्रो ज्याङ्गो ज्याङ्गो काटेर हान्ने गाह्रो यिनीहरूलाई। फेरि बल्ल बल्ल यिनीहरूले बल्ल चाहिँ फर्कायौँ हामी। यत्रो ज्याङ्गो ज्याङ्गो पेल्ने। बल्ल बल्ल आधा आधी गोल चाहिँ हान्यौँ होला हामीले। यिनीहरूले 12 गोल हान्यो भने हामीले 6 गोल चाहिँ हान्यौँ। अलिकति यिनीहरूलाई पेलेर काटेर हान्ने गाह्रो हो र। एउटा बल चाहिँ राम्रो छिराएको थियो त्यति बेला चट्ट कुनामा। आउनु भएको अनि त्यो बिएमबीहरू आउनु भएको रहेछ। हो।
यहाँ चाहिँ फुटबल म्याच भइरहेछ। हामी चाहिँ फुटबल हेरिरहेको छौँ। यो चाहिँ कम्बोडिया, नेपाली, थाइल्यान्ड, म्यानमार सबै साथीहरू छन्। गाइज, हामी चाहिँ फुटबल खेलिसकेर अहिले समुद्रको किनारै किनारमा यहाँ स्वच्छ वातावरणमा यहाँ दाजुभाइ चट्टसँगले आछौँ। क्या आनन्दको ठाउँ चाहिँ एकदम जुस बियर खानेले बियर खाएर चाहिँ चट्टसँगले आनन्द स्ट्रेस फ्री भएर बस्ने ठाउँ। कति आनन्द आइरहेछ, स्वच्छ हावा, शीतल वातावरण। के कसो दाजु? यहाँ चाहिँ सबै कोरियनहरू पनि विदेशीहरू पनि यहाँ आइरहेका हुन्छन्, पर पर पनि छन्, आइरहेका हुन्छन्। यहाँ साइक्लिङ गर्ने त पछाडि साइक्लिङ गर्ने ठाउँ छ, साइकलै साइकल। यो 15 कति 24 किलोमिटर जान्छ है त यहाँबाट ओइदोसम्म, 24 किलोमिटरसम्म एकदम साइक्लिङ एकदम हिँड्ने ठाउँ छ होइन। कोरियाले चाहिँ एकदम मजाले फुटपाथ, काठमाडौँमा मेयर बालेन शाहले फुटपाथ बनाए जस्तै यहाँ चाहिँ कोरियाले चाहिँ एकदम हिँड्ने ठाउँ साइक्लिङको लागि एकदम धेरै बेस्ट प्रायोरिटी दिन्छ होइन। यहाँ चाहिँ एकदम आनन्दको ठाउँ छ। हामी कामसाम गरिसकेर बेलुका चट्ट आउँदाखेरि क्या आनन्दको ठाउँ। माथि माथि साइक्लिङ गर्ने मान्छेहरू पनि साइक्लिङ गरिरहेका छन्। हामी पनि साइकलमै आएको छौँ। हामी चाहिँ यहाँ राखेको छौँ साइकल, यहाँ देखिराख्नु भएको छ चट्टसँगले। ल दाजुभाइ, हामी चाहिँ यहाँ कोरियाको यो समुद्रको किनारमा यहाँ साइक्लिङ गर्ने ठाउँ छ। यहाँ एकदम हामीलाई चाहिँ कोरिया सरकारले तिमीहरू चाहिँ साइकल कुदाऊ, एकदम काम गरेर स्ट्रेस भएर चाहिँ तिमीहरू एकदम तनावमा भएको बेला चाहिँ साइकल आओ कुदाऊ भनेर चाहिँ हामीलाई साइकल कुदाउने ठाउँ बनाइदिएको छ। हामी चाहिँ यहाँ दुई भाइ साइक्लिङ गरिदिन्छौँ। यो बाटो चाहिँ ओइदोसम्म 24 किलोमिटरसम्म यसरी साइकल मजाले कुदाउन सकिन्छ। आनन्दको ठाउँ चाहिँ समुद्रको किनारहरू। यहाँ हाम्रो दाइ हुनुहुन्छ। कस्तो लागिरहेछ दाजु साइक्लिङ गर्दाखेरि?
साइक्लिङ आइरहेको थियो, अब यस्तै हो, साइक्लिङ गर्दाखेरि मुड फ्रेस हुन्छ होइन।
हजुर।
दिनभरिको कामको तनाव।
कामको तनाव।
अनि साँझ चाहिँ यसो साइक्लिङ गर्दाखेरि चाहिँ समुद्रको चिसो हावा,
यहाँ चिसो हावा समुद्रको है, कस्तो राम्रो हावा पनि मजाले आउने, मुड फ्रेस हुन्छ।
मुड फ्रेस हुन्छ।
त्यही हो, यहाँ साइक्लिङ गर्ने मान्छेहरू धेरै हुन्छन्, धेरै हिँडिरहेको हुन्छन्। यहाँ पछाडि कोरियनहरू अहिले पनि देख्नुभयो, कोरियनहरू साइक्लिङ गर्ने। यहाँ चाहिँ एकदम सुविधा छ क्या, साइक्लिङ गर्छन्। बाटो पनि स्ट्रेट राम्रो छ। यतापट्टि समुद्र किनार। दाइले एउटा चट्टसँगले तुक्का पनि हानिहाल्नु भयो। हामी चाहिँ साइक्लिङ गरेर, फुटबल खेलेर साइक्लिङ गरेर रुम पुग्ने बेला भयो। एकदम तिर्खा लाग्यो, थकाइ लाग्यो, जुस खाएर रुम जाने निर्णय गरियो। अब चाहिँ हामी जुस खाएर रुम जान्छौँ। अनि चट्ट यसलाई भिडियोलाई चाहिँ एकमुष्ट एक गट्ठा गरेर म अपलोड गर्छु अनि तपाईँहरूको म्याच म प्रस्तुत गर्छु है त।